महाभारत श्रेणी अन्तर्गत हामीले कहाँसम्म पढेका थियौँ? ठुला ठुला चार नदी हाट जस्ता पहाड छेडेर बगेका छन्। कर्णालीले चिसापानीमा, कालीगण्डकीले देवघाटमा, त्रिशुलीले जुगेडीमा र कोशीले चतरामा है त। फुलचोकी ट्याम्के जैथक, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी, साकिने डाँडा, खोचे आदि यहाँका प्रमुख शिखर हुन्। फुट्याजै सिथि दा सो खास खो। दोस्रो श्रेणीका नदीको उत्पत्ति स्थल रहेको यो पर्वत श्रेणीलाई महाभारत पर्वत श्रेणीमा चाहिँ दोस्रो नदीको उत्पत्ति स्थल हो हैन। कोशी, गण्डकी र कर्णाली जस्ता ठुला नदीले काटेका छन्। ग्रेनाइट, स्काइट र क्वार्टजाइट जीएसए। यहाँ चाहिँ महाभारत श्रेणीमा जीएसए ग्रेनाइट, क्वार्टजाइट र स्काइट जस्ता ऊहरू पाउँछन् ढुङ्गाहरू। होचो हिमाल, लिजर हिमालयन नामले पनि चिनिन्छ महाभारतलाई। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो हैन। मध्यभूमि, अब मध्यभूमि भन्नाले महाभारत श्रेणीको उत्तर तथा हिमालय पर्वत श्रृङ्खलाको दक्षिणमा अवस्थित टार बेसी उपत्यकाहरू भएको भूमिलाई मध्यभूमि भनिन्छ। नेपालको चमेलिया, त्रिशुली, सुनकोशी, अरुण तथा तमोर नदीद्वारा निर्मित छन्। तुमलिङटार सङ्खुवासभा, खुमलटार ललितपुर, खैरेनीटार तनहुँ, भलटार विशालटार धादिङ, रुम्जाटार ओखलढुङ्गा, बट्टार खरानीटार नुवाकोट, चौरजहारीटार रुकुम पश्चिम, जरायोटार भोजपुर, मङ्गलटार काभ्रे, सल्यानटार बन्छेटार धादिङ, बेलटार उदयपुर र बेलेटार कुरिनटार चितवन। मध्य पर्वतीय श्रेणीले नेपालको 43,50,300 हेक्टर अथवा 29.5%। मध्य पर्वतीय श्रेणीले नेपालको यति छ 86% खेतीयोग्य भूमि पर्वतीय पाखाको रूपमा रहेको छ, 87% है त। मध्य पहाडमा प्रिक्याम्ब्रियन फाइलाइट र क्वार्टजाइट, मध्य पहाडमा चाहिँ फाइलाइट र क्वार्टजाइट पाउँछ र प्रिक्याम्बियम पाउने रहेछ मध्यभूमिमा। अपभ्रष्ट, सिस्ट, ग्रेनाइट जस्ता चट्टान बनेका छन्। बनोट र निर्माणका आधारमा पहाडको विभाजन है। पहाड मोडदार पहाड, ढिके पहाड, एन्टिक्लाइन, साइनक्लाइन, मोडदार, एन्टिक्लाइन, साइनक्लाइन हैन। त्यसपछि ढिके पहाड हुन्छ एउटा, त्यसपछि ज्वालामुखीको पहाड, अवशिष्ट पहाड र गुम्बज पहाड। मोडदार, ढिके, ज्वालामुखी, अवशिष्ट र गुम्बज है त। पहाड लाभा डोमबाट बनेको छ, डोम सेप पहाड भइहाल्यो। माउन्टेन अफ एकुमुलेसन भन्ने ज्वालामुखी भइगयो, फुजी पहाड भयो, एबिसिनिया हैन, कोटोप्याक्सी चाहिँ ज्वालामुखीबाट बनेको पहाड भए। अवशिष्ट चाहिँ नदी, हिमाल, के अरे ठुला ठुला पहाडलाई नदी, हिम नदी वा वायु, वर्षा आदिले खियाउँदै लगेर। अनि तराई, अब हाम्रो तराई एरियाको पहाडको पहाडी प्रदेशको दक्षिण र भारतीय सिमानाको उत्तरबाट दक्षिणतर्फ होचिँदै गएको भूभागलाई तराई प्रदेश भनिन्छ। तराईको मैदानी भागमा पर्ने उच्च समस्त भागलाई बाँगर प्रदेश वा ढाँट प्रदेश भनिन्छ। नयाँ संरचना अनुसार 21वटा जिल्ला रहेका छन्, जसमा ठुलो जिल्ला कैलाली।
21वटा जिल्ला छन् तराईमा। ठुलो जिल्ला कैलाली हो, 32-35 वर्गमिटर रहेको हो भने सानो नवलपरासी जसको चाहिँ 634 वर्गमिटर रहेको नवलपरासी पश्चिम। तराईलाई अवस्थित आधारित मेची सोमेश्वर पूर्व तराई, सोमेश्वर चितवन डडुवासम्म मध्य तराई र डडुवा दाङ पश्चिमसम्म पश्चिम तराई हैन। तराई प्रदेशको विभाजन हेरौँ। खास तराई, भाबर र भित्री मधेस भन्छ। खास तराई यो भाबर हो, भित्री मधेस हो। उचाइ चाहिँ 500देखि 200 के अरे 58देखि 200 मिटरसम्म खास तराई, 200देखि 300 मिटरसम्म भाबर प्रदेश र 300देखि 610सम्म चाहिँ भित्री मधेस हुन्छ। र भूभाग चाहिँ खास तराईले 4%, भाबरले 4.5 र भित्री मधेसले 8.5। विशेष चाहिँ अन्नको भण्डार खास तराई, फोस्रो र बालुवायुक्त माटोले बनेको जल जसमा नदीनाला बीचमा हराउने र वनस्पतिको भण्डार पनि भनिने भाबर, दुन प्रदेश पनि भनिन्छ भित्री मधेस। खास तराई। अब खास तराई दक्षिणी भागतर्फ समुद्र सतहको 58 मिटरदेखि 2000 मिटरसम्म भाबर प्रदेशको दक्षिणतर्फ होचिँदै गएको भूभागलाई खास तराई भनिन्छ। मिहिन पाङ्गो माटोले बनेकोले यो क्षेत्रलाई अन्नको भण्डार पनि भनिन्छ। चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला र दाङको देउखुरीमा डन्डुवा पर्वतमालाले काटेको खास तराईलाई पूर्वी, मध्य र पश्चिम गरी तीन भागमा विभाजन गरिएको छ भने भूमिका आधारमा टाँडी र धाप गरी दुई भागमा विभाजन गरिएको छ। झापा, मोरङ, सप्तरी, सिराहा, कैलाली, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्साको दक्षिण, नवलपरासीको पश्चिम दक्षिण, रूपन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको दक्षिणी क्षेत्रलाई नेपालको खास तराई भनिन्छ। न्यून उचाइमा रहेका कारण अत्यधिक गर्मी खालको हावापानी पाइने यो प्रदेशले नेपालको 4% भूभाग ओगटेको छ। विक्रम सम्वत 2058 मङ्सिर 3 गतेदेखि धनुषाको मुसहरनिया 58 59लाई नेपालको होचो स्थान मानिएको तर हाल झापा जिल्लाको जिल्ला समन्वय समितिले वेबसाइट मिटर 58 मिटर। अब भाबर प्रदेश। भाबर प्रदेश ग्रिप जलादि मैदान, भाबरलाई चाहिँ ग्रिप जलादि मैदान पनि भनिँदो रहेछ। भित्री मधेसको दक्षिण र खास तराईको उत्तरमा समुद्र सतहको 200 मिटरदेखि 380 मिटरसम्म फैलिएको साँघुरो पेटीलाई भाबर प्रदेश भनिन्छ। फुस्रो र बालुवायुक्त माटोले बनेको हुनाले यो पर्वतमा नदीनालाहरू बीचमा बिलाएर बाहिरपट्टि निस्किन्छन्। 123 123 किलोमिटर लामो र 13 किलोमिटर चौडाइ भएको चितवन राष्ट्रिय निकुञ्जको वरिपरि पर्ने चारकोसे नामको झारी यही प्रदेशमा पर्ने भएकोले यसलाई वनस्पतिको भण्डार पनि भनिन्छ। 8देखि 10 माइलसम्म 14 किलोमिटर चौडाइ भएको भाबर प्रदेशले कुल भूभागको 4.5% भूभाग ओगटेको छ। भित्री मधेस चुरे र महाभारत पर्वत श्रेणीको बीचमा 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। भित्री मधेसमा सुर्खेत, दाङ, देउखुरी, कमला र त्रियुगा मुख्य पाँचवटा उपत्यकाहरू रहेका छन्। सुदादेखत्री नेपालको सबैभन्दा ठुलो उपत्यका दाङ हो, जुन एसियाको दोस्रो ठुलो उपत्यकाको रूपमा चिनिन्छ। 32देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ भएको यो क्षेत्रले नेपालको कुल क्षेत्रफलको 8.5% भूभाग समेटिएको छ। भित्री मधेसको विभाजन। भित्री मधेसको विभाजन। पूर्वी भित्री मधेस उदयपुर र सिन्धुली उपत्यका उसी, मध्य भित्री मधेस मकवानपुर, चितवन र नवलपरासी मचिन, पश्चिमी भित्री मधेस दाङ देउखुरी, सुदूरपश्चिम भित्री मधेस सुर्खेत उपत्यका। पूर्वदेखि पश्चिमको क्रम उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। उसिम चिन दासु, उसिम चिन दासु। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो। दाङ 2955 ठुलो छ। सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, नवलपरासी, उदयपुर। तर नवलपरासी टुक्रिएपछि सबैभन्दा सानो नवलपरासी हो, 634 वर्ग किलोमिटर। सूत्र दासिसु मचिउन। नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन। लिप्रिजङ भिबी मबिसङ। लिच्छवी पृथ्वी जङ्गबहादुर भीमसेन वीर शमशेर वीरसँगै विक्रमसम्वत 2018। त्यसपछि हैन यो विभिन्न छन्। लिच्छवी कालमा नेपालमै 13वटा क्षेत्रमा विभाजन गरेको थियो। लिच्छवीले हैन तामा खाँदै 13वटा क्षेत्रमा, पृथ्वीले टिनले काटेर 12वटा, जङ्गबहादुरले एसपीलाई, जङ्गबहादुर एसपीलाई एकाइमा हैन 69, भीमसेनले म्याप हेरेर, भीमेले म्याप हेरेर MP3 हेरेर 39, वीर शमशेर राणाकालमा चाहिँ 35वटा जिल्ला थिए। माला लगाएर वीरे राणाकालमा वीरेले 35वटा जिल्लामा, पहाडमा 23वटा, तराईमा 12वटा, साथै गौडा, गोस्वारा र गढी गरी जिल्लालाई 3 भागमा विभाजन गरेछ। गौडा, गस्वारा र गढी, गौडा, गस्वारा र गढी हैन। विक्रम सम्वत 2018 साल वैशाख 1 गते, 2018 वैशाख 1 गते चाहिँ राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्ला सहित हिमाल पहाड तराई प्रदेशमा विभाजन गरेका हुन्। 14 अञ्चल 75 जिल्ला। 14वटा अञ्चलमध्ये 10वटा नदीको आधारमा र 2वटा हिमाल र 2वटा धार्मिक कसले गरेर महेन्द्रले गरेर छन् है। यो 14 अञ्चल 75 जिल्ला धार्मिक स्थलको 10वटा नदी, 2वटा हिमाल, 2वटा धार्मिक स्थल। विक्रम सम्वत 2029 असार 13 राजा वीरेन्द्रको पालामा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन। वीरेन्द्रको पालामा चाहिँ 2029 असार 13 गते 4 विकास क्षेत्रमा, 2037 साल असोज 26 गते 5 विकास क्षेत्रमा, 2072 साल असोज 3 गते वर्तमान संविधानको भाग 5 को धारा 56मा 3 तहको शासन प्रणाली जसमा 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तह रहेका छन्। ओके। 2073 फागुन 27 गतेको राजपत्रमा प्रकाशित सूचना अनुसार र पछि राजपत्रमा प्रकाशित सूचना अनुसार र पछि विभिन्न मितिहरूमा चाहिँ थप भई हाल 753वटा स्थानीय तह जसमा महानगरपालिका 6वटा, महा 6, उप 11, 6 दुना 12मा 11 उप, नगरपालिका 276 76 276 नगरे गाउँ 460 गाउँपालिका घोषणा भएको। संविधानको धारा 288मा नेपालको राजधानी काठमाडौँ रहेको छ। ओके, ठिक छ। संविधानको अनुसूचीमा उल्लेखित तपसिलका जिल्लाहरू रहेका छन्। कोशी, मधेस यिनी विभिन्न जिल्लाहरू भए। अब जनगणनाको आधारमा हो सबैभन्दा बढी जनसङ्ख्या वृद्धि प्रतिशत, सबैभन्दा बढी जनसङ्ख्या कहाँ छ प्रतिशत सर हेर्दाखेरि प्रतिशतको आधारमा मधेसमा र सबभन्दा बढी बागमतीमा 20.97 बागमतीमा, मधेस बागमती पछि मधेसमा हैन, मधेसमा पछि लुम्बिनीमा 17, त्यसपछि कोशीमा 17.1, लुम्बिनीमा बढी छन्, त्यसपछि कर्णालीमा 5.79 र सुदूरपश्चिममा 9.24 है त। 2,91,000 कति त 2,91,64,588 78। अब जिल्ला सङ्ख्या, अब हामीले जिल्लाको सङ्ख्याहरू हेरौँ। 14 8 13 11 12 10 9 जिल्लाहरू भइहाले विभिन्न प्रदेशका। र स्थानीय तहहरू कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। अब 14 8 13 11 12 10 9 जिल्लाहरू भने स्थानीय तहहरू जाउँ सिधै। 137, 137, 136, 119, 36 के अरे 37 36 19, 85 0 85 मात्रै, 109 79 88। ओके। कुल क्षेत्रफल 17.6, 6.58। अनि ठुलो जिल्ला चाहिँ थियो त ताप्लेजुङ 36 43, सप्तरी 13 63, सिन्धुपाल्चोक 25 42, गोरखा 36 10, दाङ 29 55, डोल्पा 78 78 79, 78 89, 78 89। त्यसपछि बझाङ 34 22। सानो जिल्ला क्षेत्रफलको आधारमा चाहिँ तेह्रथुम 679, महोत्तरी 1002, भक्तपुर 199, पर्वत 194, पश्चिम नवलपरासी 634.88, पश्चिम रुकुम 12 13, पश्चिम रुकुम 12 13 रहेछ, बैतडी 15 19। ठुलो जिल्ला मोरङ, सर्लाही, काठमाडौँ, कास्की, रूपन्देही, सुर्खेत, कैलाली। सानो जिल्ला तेह्रथुम, पर्सा, रसुवा, मनाङ, रुकुम पूर्व, डोल्पा, दार्चुला। साक्षरता दर 79.7, के अरे 69.7, 63.5, 82.1, 81.7%, 78.1, 76.1, 76.2। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 28 32 33, 28 32 33, 18 26 12 16, 18 26 12 16, 28 32 33, 18 26 12 16। प्रदेश सभा निर्वाचन क्षेत्र 56 64 66, 56 64 66, 36 36 52 24 32। र मानव सूचाङ्क 0.51, 0.53, 0.84, 0.56, 0.58, 0.61, 0.64 हैन भयो। ताते सम शिव गोप दान डोरु बाबै मोते सप कार काम रुरु सुडो कैदा। भारतलाई छुने प्रदेशहरू। भारतलाई छवटा प्रदेशले छुन्छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम। भारतलाई छुने हैन। चीनलाई छुने प्रदेशहरू कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम। दुबईलाई छुने जिल्लाहरू प्रदेशहरू कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम चारवटा, 6 5 4। भारतलाई छवटा, चीनलाई पाँचवटा, दुबईलाई चारवटाले हैन। चीनलाई मात्र छुने कर्णाली, चीनलाई मात्रै कर्णालीले छुन्छ। यो अनुसार हेरौँ है। दुबईलाई छुने कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम। त्यसपछि भारतलाई मात्र छुने मधेस र लुम्बिनी भारतलाई मात्र छुन्छ। भारत र चीन दुबईलाई नछुने जिल्लाहरू कुनै पनि छैन। जिल्लाहरू नेपालका कतिवटा जिल्लाले भारतलाई छोएका छन्?
27वटा जिल्लाले भारतलाई छुएका छन्। चीनलाई चाहिँ 15वटाले चीनलाई छुएका छन्। त्यसपछि नेपालका कतिवटा जिल्लाले भारत र चीनलाई दुवैलाई छुने जिल्ला ताप्लेजुङ र दार्चुला दुईवटा जिल्ला। नेपालका भारत र चीन दुवैलाई नछुने जिल्लाहरू 37वटा। त्यसपछि गएर चाहिँ भारत र चीन दुवैलाई छुने नेपालका दुई गाविसहरू दार्चुलाको ब्यास र ताप्लेजुङको लेलेप हाल ब्यास हो गाउँपालिका र फतालुङमा गाउँपालिकाले दुवै देशलाई छुन्छन्। दुवैलाई छुने जिल्लाहरू इन्डिया चाइना 25/2/13, 25/2/13 बाहिर 37। उपमहानगरपालिका नभएका प्रदेश गण्डकी र कर्णाली। महानगर नभएका नगरपालिका लुम्बिनी, कर्णाली र सुदूर कलश। उपमहानगरपालिका धेरै भएका प्रदेश लुम्बिनी, 4वटा छन् लुम्बिनीमा। महानगरपालिका धेरै भएको प्रदेश बागमती 3वटा हैन। हिमाली पहाडी तथा भित्री मधेस र तराईका जिल्लाहरूको विवरण। स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लाहरू 21, पहाडी 28 र भित्री मधेस जिल्लाहरू 7वटा र तराईका जिल्लाहरू 18वटा, काठमाडौँका 3वटा। स्थानीय तहको प्रशासनिक वर्गीकरण हेर्ने हो भने अति दुर्गम 162वटा छन् अति दुर्गम स्थानीय तहहरू। दुर्गम, अति दुर्गम, दुर्गम, मध्य, सुगम, असाध्य दुर्गम चाहिँ अति दुर्गम। त्यसपछि दुर्गममा चाहिँ 218वटा, मध्यम चाहिँ 275वटा र सुगम 98वटा। सुगम चाहिँ 98वटा रहेछन् है त। दुर्गम 218। प्राकृतिक स्रोत, किसिम, उपलब्धि र वर्तमान अवस्था। नेपालमा पर्वत श्रृङ्खला है, हिमालको ठुलो पर्वतमाला हिमालय अन्तर्गत 28वटा हिम श्रृङ्खला रहेका छन्। उपहिम श्रृङ्खला 13वटा सहित पर्वत श्रृङ्खला 46वटा रहेका। नेपालमा जम्मा 1310वटा हिमाल रहेका छन् हैन।